पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी मर्चवारी गाउपालिका वार्ड नम्बर 6 को यो दुइमोहान घाटमा रहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हनुमानजीको मन्दिर छ। यो हनुमानजीको मन्दिर निर्माणकर्ता अर्जुन प्रसाद चौधरी, स्वर्गीय पिता स्वर्गीय स्वरण चौधरी, माता स्वर्गीय सब्जी देवी चौधरी। र यो हनुमान मन्दिर जो चाहिँ भारतीय सीमासँग जोडिएको छ। हामी देखाउन चाहन्छौँ नेपाल भारतको 10 गजा नजिकै अहिले हामी रहेका छौँ। हामी समाचार सङ्कलन गरिरहेका छौँ यो मर्चवारी गाउपालिका वार्ड नम्बर 6 हो।
और नहीं चढ़ावे पड़त।
तपाईँ कहाँबाट
हाँ, नौतनवा।
आउँदै हो? न त के ल्याउनु भयो?
सब्जी।
सब्जी ल्याउनु भयो? भारतीय एसएसबीले दुःख दिन्छ कि दिँदैन?
दिन्न दाइ।
दिन्न। जति ल्याए पनि केही गर्दैन हो।
केही गर्दैन।
अनि बर्खायाम लाएपछि कसरी सब्जीहरू ल्याउनुहुन्छ भारतबाट?
अब वैसे उठा उठा के लावल जाला दाइ।
मुडी पे रखे, मुडी पे रखे।
हाँ। हाँ।
ए, मटर कै रुपियाँ किलो मिलल भारत में?
22 रुपया।
22 रुपियाँ किलो। आदरणीय दर्शकजी, यो दुइमोहान घाट हामी देखाउन चाहन्छौँ सीमा। यो चाहिँ 10 गजा नजिकै हामी रहेका छौँ र अगाडि हेर्न सक्नुहुन्छ नेपाल 527 क्षेत्र र त्यो पिल्लर रहेको छ र जसको उतापट्टि भारत, यतापट्टि नेपालको भूमि रहेको छ। अहिले चाहिँ किसानहरूले यसरी पानी तानिरहेका छन्। यो 10 गजाको यो खोलाबाट पानी तानेर आफ्नो खेतमा लैरहेका छन्। र यो हनुमान मन्दिर चाहिँ यही नेपाल भारत सीमाको 10 गजा नजिकै रहेको छ र भारततिरबाट आउने मानिसहरू यहाँ रुखमुनि चाहिँ केही समय बसेर केही समय चाहिँ आराम गरेर नेपालतिर जान्छन् भने नेपालतिरबाट आएका मानिसहरू जो हुन्छन् केही समय बसेर भारततिर जाने गर्छन्।
चढ़ावे के चढ़ा जाला करवा।
भारतको नौतनवा बजार यहाँबाट केही नजिकै पर रहेको छ र नजिकै यसलाई 1 किलोमिटर दूरीमा रहेको छ। त्यहाँ मानिसहरू बजार गर्न जान्छन्। र यो हनुमान मन्दिर मर्चवारी गाउपालिका वार्ड नम्बर 6 मा रहे तापनि मर्चवारी गाउँपालिकाका प्रमुख जो छन् अहिलेका गया बरै र गाउँपालिका उपाध्यक्ष जो आशा सिंह रहेकी छन्, दुवैजनाले बेवास्ता गरेको सुनिएको छ। र हामी यो हनुमान मन्दिर यो प्राङ्गणमा रहेका छौँ र 5 कट्ठा क्षेत्रफलमा यो हनुमान मन्दिर फैलिएको छ। यसरी 10 गजा नजिकै रहेको यो हनुमान मन्दिर क्षेत्रमा हामी समाचार आज सङ्कलन गर्नुको कारण के हो भने सीमा क्षेत्रमा रहेका हाम्रा सम्पदाहरू कसरी विकसित भइरहेका छन् अथवा सीमा क्षेत्रका जनताले कसरी ती सम्पदालाई संरक्षण गरिरहेका छन्, यसै सेरोफेरोमा हामीले आज विशेष कुराकानी गर्नेछौँ र विशेष चाहिँ जानकारी लिनेछौँ। हाम्रो रिपोर्ट चाहिँ विशेष गरेर सीमा क्षेत्रको अवस्थाको बारेमा रहनेछ र हामीले यसरी कुराकानी गरिरहँदाखेरि हजुर कताबाट आउनुभयो त?
भाई, हमको तो आता नहीं।
आप कहाँ से आए हैं?
तेरे में मर्चवार।
मर्चवार के ही हैं?
जी।
किस वार्ड के हैं?
हाँ।
5 नंबर वार्ड के। अच्छा, ये बताइए, विकास निर्माण जो सीमा क्षेत्र में हो रही है किस तरीके से स्थानीय सरकार कर रही है? ठीक कर रही है, अच्छा ही कर रही है। सबसे ज्यादा आलोचना तो गया जी का हो रहा है आपके गाँव पालिका अध्यक्ष।
देखिए, ये तो राजनीति है, राजनीति की बात अलग है, लेकिन जो भी यहाँ के पदाधिकारी हैं सब अच्छे ही हैं।
हाँ, सब ठीक है।
कोई खराब नहीं है, समय के अनुसार सब चलता है।
अच्छा, यदि तुलना किया जाए आपके ओड़वलिया में अथवा 5 नंबर वार्ड में पहले के जो गाँव पालिका अध्यक्ष थे सोनन बनिया थे, अभी जो गया बरई है, तो तुलना किया जाए कौन विकास प्रेमी आपको लगता है?
ऐसी बात नहीं, देखिए वो उनके समय में कितना बजट आया, इनके समय में कितना बजट आया, तो भाई ये तो सरकार के माध्यम है, लेकिन जिसको जो अपना रुचि दिखा रहा है वो अपना करबे करेगा। तो अभी समय तो विकास हो रहा है, पहले तो उतना खास नहीं था, लेकिन फिलहाल इस समय है।
जब आप आ रहे थे, कच्ची रोड है, जब बारिश होती है तो क्या इस रोड में चलने लायक होता है?
है नहीं, पहले से तो बहुत बेहतर है इस समय, पहले से बहुत बेहतर है। पहले कच्ची थी, आदमी।
जाता था, तो फंस जाता था, इस समय कहने गिट्टी बालू गिर गया है, अच्छा भी है, आम सुविधा भी मिल रहा है आदमी को, ऐसी बात नहीं है।
अच्छा, ये मंदिर के संबंध में क्या बोलेंगे कि वास्तव में मंदिर को स्थानीय सरकार व्यवस्था कर रही है, यहाँ लोग बोल रहे थे, क्या कहना चाह रहे हैं? हनुमान मंदिर को जो नेपाल भारत सीमा के नजदीक है, लोग आते जाते दर्शन करते हुए नहीं बजट है।
ये सब नेपाल और बॉर्डर के पास होने के नाते हो सकता है कि भाई सरकार ध्यान ना दे, लेकिन हिंदू राष्ट्र होने के नाते नेपाल को इस पर बहुत ध्यान देना चाहिए और इस पे विकास भी करना चाहिए। भाई हमारा नेपाल हिंदू राष्ट्र है और इस मंच से नेपाल बॉर्डर इंडिया जो है पास में है, उसको भी कहने मतलब दिखाना चाहिए कि हम लोग हिंदू राष्ट्र हैं और हमारा विकास मंदिरों और कहने देवी स्थलों पे हर जगह अपना वर्चस्व बना रहे।
वास्तव में विकास निर्माण को जो सीमा क्षेत्र में है, चाहे विद्यालय हो या फिर मंदिर हो, मस्जिद हो, ये सब जो सीमा क्षेत्र में सरकार से थोड़ा सा दूरी है, ऐसा आपको महसूस होता है?
नहीं, ऐसा कोई महसूस नहीं होता है, क्योंकि सरकार अपना काम कर रही है। हर जगह विद्यालय है, विद्यालय का भी काम हो रहा है। तमाम प्रक्रिया सरकार अगर सुविधा नहीं देती तो बच्चे यहाँ से दूर जाके भरना पड़ना। अभी फिलहाल हर गाँव पालिका में, हर ग्राम पालिका में विद्यालय है, हर सुविधा है, टीचर भी अच्छे अच्छे हैं लोग, और यहाँ के लोग पहले से भी जागरूक हुए हैं।
ठिक है, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकज्यू, हामी ग्राउन्ड जिरो रिपोर्टिङमा रहिरहँदाखेरि आज हामीले रूपन्देहीको दक्षिण क्षेत्र मर्चवारको यो चाहिँ मर्चवारी गाउँपालिका वार्ड नम्बर 6 मा रहेका छौँ। नेपाल भारत सीमाको 10 गजा नजिकै रहेका छौँ। यता चाहिँ भारतीय भूमि पर्छ भने यो चाहिँ नेपालको भूमि पर्छ र यही नेपालको भूमि जो चाहिँ भारतीय सीमासँग जोडिएको छ र त्यही भूमिमा यो चाहिँ हनुमानजीको मन्दिर रहेको छ र हनुमानजीको मन्दिरलाई आज हामीले देखाउनेछौँ। हामी ग्राउन्ड जिरोमा रहिरहँदाखेरि किन त यो हनुमानजीलाई व्यवस्था गरिएको? नेपाल हाम्रो अहिले धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ र यो धर्मनिरपेक्ष राष्ट्रमा विविध जाति, भाषा, धर्म, लिङ्गलाई समान रूपमा हेरिने गरिन्छ तर व्यवस्था भएको छैन। र यो मन्दिरको बारेमा आज हामीले यहाँका पुजारीसँग केही कुरा गर्ने गर्नेछौँ कि वास्तवमा विकास कसरी भएको छ। 5 कट्ठा क्षेत्रफलमा यो मन्दिर छ र यहाँ चाहिँ पुजारी बस्नुहुन्छ, अन्य भक्तजनहरू बस्नुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ कि वास्तवमा कसरी चाहिँ यो विकास मन्दिरको लागि गाउँपालिका अध्यक्षजीले विकास गरिरहनु भएको छ, गया बराईको कार्यकालमा कतिको विकास भएको छ, कसरी चाहिँ विकास प्रक्रिया अगाडि बढेको छ, कसरी चाहिँ गयाजीले हनुमानजीलाई खुसी पारिरहनु भएको छ। हामी यहाँका पुजारीसँग र पूर्व वार्ड अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो पश्चिम प्रदेशमा।
ल, स्वागत छ हजुर।
अब यो वास्तवमा हनुमानजीलाई खुसी पार्नको लागि गया बराईले के कार्य गरिरहनु भएको छ यो मन्दिरमा?
केही काम गर्नुभएको छैन सर। हामीले केही एउटा पहिला आफ्नो पालामा त्यो लगायो सोलर, त्यसको ब्याट्री खराब भयो। हामी भन्दा भन्दा त्यो सोलरको ब्याट्री लगाएन अहिलेसम्म, 3 वर्ष भइसक्यो।
अब तपाईँ त पूर्व वडा अध्यक्ष, एउटा जनताको जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, 74मा चुनाव जितिसक्नु, तपाईँले यदि गया बराईजीले व्यवस्था गरिरहनु भएको छ भने सर्वसाधारण जनता, राज्यबाट थिचिएका जनतालाई कसरी गर्नुभएको छ? एउटा प्रश्न चिन्ह खडा भएको छैन?
भएछ सर, त्यो बडा भएछ त हामी के जनता यस्तो छ त्यो भुले त्योभन्दा त हामीहरू जति विकास गर्नुभयो थियो त्योभन्दा अलि एक हिस्सा पनि भएको छैन
केशवनन्द बनियाको विकास जति भयो त्यसको एक हिस्सा पनि अहिले भएन।
पालामा। भएन, भएन सर, भएन,
हजुर, अब यो नेपाल भारत सीमा नजिकै रहिरहँदाखेरि कहिलेकाहीँ भारतीय प्रहरी आएर, भारतीय एसएसबी आएर दुःख त दिँदैन तपाईँहरूलाई?
दिँदैन सर, दिँदैन, दिँदैन। आउँछ कहिले कहिले, उनीहरू बरु बसेर पानी फानी खान्छ जान्छ फेरि सर, के दुख्दैन,
हजुर। अनि रामसेवक खरबिन्दीजी वडा अध्यक्ष हुनुहुन्छ, यही वडामा यो मन्दिर छ हनुमानजीको र यो 5 कट्ठा क्षेत्रफलमा फैलिएको छ। यसलाई अलि विकास गर्नको लागि आज चाहिँ भारतीय पर्यटकहरू भित्र्याउनको लागि केही पहल गरिराख्नु भएको छ?
केही भएको छैन सर, गर्नुभएको छैन।
केही गर्नु भएको छैन? यो मन्दिरमा आशा सिंहलाई चुनाव जितेपछि आएको भेटाउनु भयो?
भाषा सिंह त उनीहरूको त यही बाटो हो, दिनदिन आउने जाने यही बाटो हो।
हजुर
यही नतन बसाउनुहुन्छ, यही बाटो त्यो पालिका जान्छ, फेरि घर जान्छ।
हजुर। ए, आशा सिंह चाहिँ नौतनवाबाट गाउँपालिका जानुहुन्छ।
यही बाटो।
ए हजुर हजुर। ए अब आशा सिंहले कहिलेकाहीँ यसो रोकिएर यो हनुमान मन्दिरको बारेमा के के गरिदिन पर्यो भनेर तपाईँले सोध्नु भएन कहिले?
नाइ सोध्नु भएछ।
सोध्नु भएको छैन। हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, हामी यो हनुमान मन्दिर प्राङ्गणमा रहेका छौँ। यसरी देख्न सक्नुहुन्छ यो हनुमान मन्दिर प्राङ्गण 5 कट्ठा क्षेत्रफलमा फैलिएको छ र जनप्रतिनिधिहरू यसरी व्यवस्था गरिरहँदाखेरि साह्रै नै दुखित तुल्याएको छ मानिसहरूलाई। वास्तवमा कि हाम्रा जनप्रतिनिधिहरूले किन व्यवस्था गरेका होलान् त, किन चाहिँ यस्तो कार्य गरेका होलान् त भन्ने सम्बन्धमा आप ये हनुमान मंदिर के संबंध में कुछ कहे चाहल जाता?
हमरे का कहल जा दीदी, करी वो अपन बनवावा बनवावा फिर अपन दान दिए ना होई उनके, और का कहल।
हनुमान मंदिर में गया बराई जी के का कैले ठीक पाई?
जब कुछ जगह के तब न कहिए तब न कुछ ना होई उनके।
हेलो सर। हो गइल का? हो गइल?
वास्तवमा गया बराईजीले व्यवस्था गरेका छन्, जता गयो त्यतै चाहिँ व्यवस्था गरिरहेका छन् र यसले गर्दाखेरि गया बराईको नामभन्दा पनि बढी बदनाम भएको छ।
नहीं हो गइल का?
र हामी फिल्ड रिपोर्टिङ क्रममा यो हनुमान मन्दिरमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ र आजको हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बन्ने आज्ञा दिनुहोस्। नमस्ते।